यस वर्षको पहिलो हिउँदे वर्षा आइतबार र सोमबार हुने सम्भावना रहेको छ। वर्षासँगै देशभर चिसो बढ्ने हुँदा जनजीवन प्रभावित हुने मौसमविदको भनाइ छ। यद्यपि काठमाडौँ उपत्यका सहित प्रमुख सहरहरूमा बढेको वायु प्रदूषण वर्षासँगै घट्ने विश्वास गरिएको छ।
हाल देशभर सफा रहेको मौसम आइतबारबाट भने प्रतिकूल रहने देखिएको छ। शनिबारबाट पश्चिमी वायुको प्रभाव बढ्ने हुँदा आइतबार देशका केही भूभागमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावले विशेष गरी कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका मध्य पहाडी र उच्च पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। तीनवटा प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशमा भने मध्यम वर्षाको अनुमान गरिएको महाशाखाको भनाइ छ। यस्तै अन्य प्रदेशमा वर्षाको सम्भावना कम रहे पनि तराईका भूभागमा भने बिहानको समयमा हुस्सु लाग्ने र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ।
बढीमा मध्यमसम्म पनि जान सक्छ सुदूरपश्चिममा वर्षा। त्यसको प्रभावले उच्च पहाडी र हिमाली भूभागमा हल्का हिमपात, हल्कादेखि मध्यम खालको हिमपात हुनसक्छ पश्चिमतिर, सुदूरपश्चिम, कर्णाली प्रदेशको पनि उच्च पहाडी र हिमाली भूभागतिर। गण्डकी प्रदेशसम्म आइपुग्दाखेरि हल्का हिमपात मात्रै हो। त्यही एक दिनलाई प्रभाव छ, त्यसपछि फेरि छैन, फेरि सामान्य प्रभावै हुन्छ। प्रभाव चाहिँ पश्चिम वायुकै प्रभाव हो।
वर्षापछि जाडो पनि अहिलेको तुलनामा बढ्नेछ। लामो समय वर्षा नहुँदा पछिल्लो समय उपत्यका सहित देशभर वायु प्रदूषण बढ्दो छ। यसले मानव स्वास्थ्यमा नराम्रो प्रभाव पार्ने भएकाले सतर्क रहन चिकित्सकहरूले आग्रह गर्दै आएका छन्। जाडोमा इन्फ्लुएन्जा र रुगाखोकी गराउने भाइरस र श्वास प्रश्वास समस्या निम्त्याउने आरएसभी भाइरसहरू सक्रिय हुने, जाडो मौसममा बहने हावा सुक्खा हुने भएकाले श्वास नलीमा चिडचिडाहट निम्त्याउने हुँदा खोकी जस्ता समस्या देखा पर्ने, अत्याधिक प्रदूषणका कारण दम जस्ता दीर्घकालीन समस्या निम्तिने भएकाले मास्क लगाएर हिँड्न, सुरक्षित भएर हिँड्न चिकित्सकको सुझाव छ।
इन्फ्लुएन्जा भन्ने भाइरसले सङ्क्रमण हुन्छ, जसले साधारण रुगाखोकीदेखि लिएर कहिलेकाहीँ चाहिँ गम्भीर समस्या ल्याएर होइन हजुरको निमोनिया बनाएर अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था पनि भएको देखिन्छ। मास्कको प्रयोग गर्नु पर्यो, हातलाई हात धुनु पर्यो, हात धुन नसकेको अवस्थामा सेनिटाइजरको प्रयोग गर्नु पर्यो। यो सबै सावधानीहरू हामीले लाई अपनाउने हो भने चाहिँ के हदसम्म चाहिँ हामीले यो जाडोमा सर्ने जुन चाहिँ भाइरल इन्फेक्सन्सहरू छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ।
वायु प्रदूषणबाट श्वास प्रश्वास र मुटुका बिरामी बढी प्रभावित हुँदै आएका छन्। चिसो बढेसँगै काठमाडौँ उपत्यकाको वायु गुणस्तर अस्वस्थकर सूचीमा पुगेको छ। बिहिबार आइक्यू एयरको मापन अनुसार काठमाडौँ विश्वकै प्रदूषित सहरको 9औं स्थानमा रहेको छ। यस्तो अवस्थामा देशको विभिन्न स्थानमा हुन लागेको वर्षाले चिसो बढाए पनि प्रदूषण घट्ने आश गरिएको छ।